उपचार गर्ने खर्च पनि नभएर अनि ससुराले लिएर आउनुभएको थियो नानीलाई हस्पिटल। अनि दुईवटा अपरेसन गर्नुपर्छ भनेछ। त्यस पछाडि ससुराले मसँग यत्रो पैसा छैन, म गर्दिनँ नानी जति बेलासम्म बाँच्छ बाँच्छ भन्नुभयो।
हजुर।
त्यस पछाडि चाहिँ अनि मैले यहाँसम्म गर्ने निर्णय गरेको।
नानीले के भन्नुहुन्छ त?
नानी त मलाई उपचार भयो भने म बाँच्छु, धेरै पढ्छु भन्छ।
नानीले है?
हजुर।
बिचरा यति सानो नानी, आफ्नो काखको नानी होइन, त्यस्तो अवस्थामा तपाईँलाई धेरै पीडा हुन्छ होला होइन?
हजुर।
कति जति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
10-12 लाख लाग्छ भनेको छ।
10-12 लाख लाग्छ।
हजुर।
अहिलेसम्म कति जति खर्च भयो तपाईँको?
1-1.5 लाख भइसक्यो।
1-1.5 लाख खर्च भयो।
हजुर।
के छ जस्तै अब गाउँतिर श्रीमानले कमाएर अलिअलि जम्मा त गर्नुभएको थियो होला त पैसाहरू?
छैन, हाम्रो त अब काम गर्ने खाने, नानीहरू बिमारी हुन्छन्, त्यही उपचार गर्दै ठिक्क हुन्छ।
कति कति वर्षको हुनुहुन्छ नानीहरू?
नानी एउटा 9 वर्ष, एउटा 6 वर्ष, एउटा 1.5 वर्षको भयो।
अहिले बिरामी भएको नानी चाहिँ जेठो हो?
हजुर।
कहिलेदेखि चाहिँ थाहा पाउनुभयो नानीलाई यस्तो बिरामी छ भनेर चाहिँ?
यो त अस्ति भर्खरै ससुराले लिएर आउनुभएको थियो। अनि एमआरआई गर्दाखेरि अब टाउकोमा पानी जमेको छ, त्यसमाथि मासु पलाएको छ, अपरेसन गर्नुपर्छ भनेछ। 1 महिना जति भयो। अनि ससुराले चाहिँ अब टाउको अपरेसन हुन नि सक्छ नहुन नि सक्छ, नगर्ने, मसँग यत्रो पैसा नि छैन भनेर फिर्ता लगिदिनु भएको। अनि म आफैले लिएर आएको।
भनेपछि अब उपचार चाहिँ सम्भव छ भन्नुभएको छ डाक्टरले?
अँ, भन्नुभएको छ, राम्रो हुन्छ नानीलाई भन्नुभएको छ।
अहिले चाहिँ कहाँ हुनुहुन्छ नानी अहिले?
नानी टिचिङ हस्पिटल।
टिचिङ हस्पिटल भर्ना गरेर राख्नु भएको
हजुर। अँ, भर्ना गरेर नानी सु गरेको पनि थाहा हुँदैन, आची गरेको पनि थाहा हुँदैन, बोलेकै थाहा हुँदैन।
है? भनेपछि श्रीमानले चाहिँ के भन्नुभएको छ त? जस्तै अब मिडियामा आएर सहयोग हुन्छ भन्ने पनि हुँदैन, कतिलाई सहयोग हुन्छ कतिलाई अब नहुन पनि सक्छ होइन। अब श्रीमानले चाहिँ के भन्नुभएको छ त?
उहाँले त अब सहयोग गरेर नि नानी बचाउनु पर्छ जसरी नि भन्नुभएको छ।
आज हाम्रो मिडियामा चाहिँ एकजना दिदी चाहिँ म एकदमै पीडा भयो, मलाई साह्रै नै म पीडित भएँ भन्दै आउनुभएको थियो र खास वास्तविक पीडा उहाँको के हो र भन्ने विषयमा उहाँसँगै कुरा गर्नुहुन्छ। दिदी स्वागत छ हजुरलाई।
सबैलाई नमस्ते। मेरो नानीलाई चाहिँ मेरो नाम सुनिता नेपाली, घर सर्लाही राजघाट।
तपाईँको नाम भन्नुहोस् त। तपाईँको घर? खास तपाईँ चाहिँ हाम्रो मिडियासम्म एकदमै पीडा भयो भन्दै आउनुभएको थियो, तपाईँको पीडा चाहिँ के हो खासमा?
पीडा त अब नानीलाई टाउकोमा पानी जमेको छ, त्यसमाथि मासु पलाएको छ भन्यो पहिला।
हजुर।
अनि अब अलिअलि भएको खर्च पाइप राखेर पानी तान्दै ठिक भइहाल्यो। अनि धेरै सहयोग गर्नुभएको छ हजुरहरूले, त्यही भएर म यहाँसम्म आएको।
खास के भएको हो नानीलाई चाहिँ?
नानीलाई टाउकोमा पानी जमेको छ, त्यसमाथि ब्रेन ट्युमर पलाएको छ।
कति वर्षको हुनुहुन्छ नानी?
9 वर्षको।
9 वर्षको।
हजुर।
कति भयो त्यस्तो त्यो रोग लागेको चाहिँ?
पहिला हल्का रोग लागेको त 2 महिना भयो, त्यस थाहा भएको चाहिँ 1 महिना जति भयो।
1 महिना जति भयो।
हजुर।
घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा सासू ससुरा, म, श्रीमान, नानीहरू।
नानी कतिवटा छ तपाईँको?
नानी 3टा छोरी छोरी छ।
3टा छोरी छोरी।
हजुर।
श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमान यस्तै किसानी, खेती किसान गरेर खाने हो।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म 26 वर्ष।
26 वर्षमा 3टा नानी, धेरै जन्माउनु भएछ त।
हजुर। अब यस्तै हो, के गर्नु।
सानै उमेरमा बिहे गर्नुभयो?
हजुर।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
15 वर्षमा।
15 वर्षमा।
हजुर।
सानै उमेरमा बिहे गर्नुभएको रहेछ, 26 वर्षमा 3टा बच्चा छ भन्नुभयो होइन? के त्यस्तो के बाध्यता परेर सानै उमेरमा बिहे गर्नुभयो?
खै अब बाध्यता त बाध्यतै भन्नु पऱ्यो नि।
के छ घर परिवारको आर्थिक स्थिति कस्तो छ?
छैन, लास्टै कमजोर छ।
कमजोर छ।
हजुर।
नरोक्नुहोस्।
उपचार गर्ने खर्च पनि नभएर अनि ससुराले लिएर आउनुभएको थियो नानीलाई हस्पिटल। अनि दुईवटा अपरेसन गर्नुपर्छ भनेछ। त्यस पछाडि ससुराले मसँग यत्रो पैसा छैन, म गर्दिनँ नानी जति बेलासम्म बाँच्छ बाँच्छ भन्नुभयो।
हजुर।
त्यस पछाडि चाहिँ अनि मैले यहाँसम्म गर्ने निर्णय गरेको।
नानीले के भन्नुहुन्छ त?
नानी त मलाई उपचार भयो भने म बाँच्छु, धेरै पढ्छु भन्छ।
नानीले है?
हजुर।
बिचरा यति सानो नानी, आफ्नो काखको नानी होइन, त्यस्तो अवस्थामा तपाईँलाई धेरै पीडा हुन्छ होला होइन?
हजुर।
कति जति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
10-12 लाख लाग्छ भनेको छ।
10-12 लाख लाग्छ।
हजुर।
अहिलेसम्म कति जति खर्च भयो तपाईँको?
1-1.5 लाख भइसक्यो।
1-1.5 1.5 लाख खर्च भयो।
हजुर।
के छ जस्तै अब गाउँतिर श्रीमानले कमाएर अलिअलि जम्मा त गर्नुभएको थियो होला त पैसाहरू।
छैन, हाम्रो त अब काम गर्ने खाने, नानीहरू बिमारी हुन्छन्, त्यही उपचार गर्दै ठिक्क हुन्छ।
कति कति वर्षको हुनुहुन्छ नानीहरू?
नानी एउटा 9 वर्ष, एउटा 6 वर्ष, एउटा 1.5 वर्षको भयो।
अहिले बिरामी भएको नानी चाहिँ जेठो हो?
हजुर।
कहिलेदेखि चाहिँ थाहा पाउनुभयो नानीलाई यस्तो बिरामी छ भनेर चाहिँ?
यो त अस्ति भर्खरै ससुराले लिएर आउनुभएको थियो। अनि एमआरआई गर्दाखेरि अब टाउकोमा पानी जमेको छ, त्यसमाथि मासु पलाएको छ, अपरेसन गर्नुपर्छ भनेछ। 1 महिना जति भयो। अनि ससुराले चाहिँ अब टाउको अपरेसन हुन नि सक्छ नहुन नि सक्छ, नगर्ने, मसँग यत्रो पैसा नि छैन भनेर फिर्ता लगिदिनु भएको। अनि म आफैले लिएर आएको।
भनेपछि अब उपचार चाहिँ सम्भव छ भन्नुभएको छ डाक्टरले?
अँ, भन्नुभएको छ, राम्रो हुन्छ नानीलाई भन्नुभएको छ।
अहिले चाहिँ कहाँ हुनुहुन्छ नानी? अहिले
नानी टिचिङ हस्पिटल।
टिचिङ हस्पिटल भर्ना गरेर राख्नु भएको
हजुर। अँ, भर्ना गरेर नानी सु गरेको पनि थाहा हुँदैन, आची गरेको पनि थाहा हुँदैन, बोलेकै थाहा हुँदैन।
है? भनेपछि श्रीमानले चाहिँ के भन्नुभएको छ त? जस्तै अब मिडियामा आएर सहयोग हुन्छ भन्ने पनि हुँदैन, कतिलाई सहयोग हुन्छ कतिलाई अब नहुन पनि सक्छ होइन।
हजुर।
अब श्रीमानले चाहिँ के भन्नुभएको छ त?
उहाँले त अब सहयोग गरेर नि नानी बचाउनु पर्छ जसरी नि भन्नुभएको छ।
बचाउनुपर्छ भन्नुभयो।
हजुर।
श्रीमान पहिलादेखि नै गाउँमै बस्नुहुन्थ्यो?
गाउँमै अलि लाटो लाटो नि हुनुहुन्छ।
श्रीमान लाटो भन्नाले बोल्न त बोल्नुहुन्छ,
हजुर। बोल्न त बोल्नुहुन्छ, खासै त्यस्तो बाठो चाहिँ होइन।
सोझो हुनुहुन्छ।
अँ, सोझो हुनुहुन्छ।
कसरी विवाह भएको थियो तपाईँको?
हजुर, भागेर।
लभ म्यारेज भागेर हो?
हजुर।
लभ म्यारेज हो?
अँ।
भनेपछि माइती पक्षबाट चाहिँ कतिको साथ सपोर्ट छ तपाईँलाई?
माइतीबाट छ अहिले हाम्रो त्यही दाईहरूले अनि दिदीको छोराहरूले गर्दा नि उपचार भइरहेको छ यतिखेरसम्म चाहिँ।
भनेपछि माइती पक्षले सपोर्ट गरिरहनु भएको।
हजुर।
भनेपछि अब सम्पत्ति पनि छैन, बच्चाको पनि माया लाग्छ होइन?
हजुर। आफ्नो आफन्तले गरेर यतिखेरसम्म चाहिँ गरिरहनु भएको छ।
हुन्छ, अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
अब सबैले एक एक दुई दुई रुपियाँ भए पनि सहयोग गरेर मेरो नानी बचाइदिनुहुन्छ भन्ने आशा छ मलाई।
तपाईँले बचाइदिनुहुन्छ भन्ने के ब्याङ्क एकाउन्टहरू खोल्नु भएको
छैन मेरो त छैन।
छैन? खाताहरू केही पनि छैन तपाईँको? तपाईँ यदि अब उहाँको बच्चा होइन अब बिरामीहरू हस्पिटलमा हुनुहुन्छ होइन, यदि कोही दर्शकहरूले सहयोग गर्न चाहनुभयो भने चाहिँ तपाईँको नम्बर भनिदिनुहोस्, त्यही नम्बरमा उहाँहरूले कल गरेर सहयोग गर्नुहुन्छ है।
हस्।
तपाईँको नम्बर भनिदिनुहोस्,
9849840851।
फेरि भनिदिनु एकचोटि।
9849840851।
हुन्छ, पक्कै पनि तपाईँको बच्चा छिटै निको होस् होइन, र हामी पनि सकेको सहयोग गर्नेछौँ होइन। अब यदि अब सहयोग आयो भने, जस्तै हाम्रो मिडिया मार्फत सहयोग आयो भने तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। हस् दिदी, अलि दुःखमा हुनुहुन्छ है, समय दिनुभयो, धन्यवाद।
हस्।